हेलो हाई दर्शक नमस्ते। आज भने एकजना मेरो एकदमै गेस्ट अनि एकदमै मित्र अनि नजिकको मेरो घाँटी जोडिएको साथी अनि उहाँ चाहिँ आफूले परिचय दिनुहुन्छ। उहाँ चाहिँ आज मेरो ड्रागन फार्ममा चाहिँ भिजिट गर्दै हुनुहुन्छ र उहाँसँगको केही अन्तर्संवाद तपाईँहरू माझमा चाहिँ राख्दै अनि मेरो युट्युबमा मैले राख्न खोजिरहेको छु। हुन्छ, मेरो युट्युब च्यानललाई चाहिँ दुर्लभ जेठामन अफिसियल च्यानललाई चाहिँ कसै गरी पनि तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। विशेष गरी म के भन्न चाहन्छु भने ड्रागन सम्बन्धी चाहिँ कसरी रोप्ने र ड्रागनलाई चाहिँ कसरी चाहिँ हामीले होइन एकदमै होइन मजबुत बनाउने, ड्रागनलाई चाहिँ हेल्दी बनाउने भन्ने विषयमा र ड्रागन कसरी रोप्ने भन्ने विषयमा नै मैले प्रायः जस्तो बोल्ने गरेको छु र यो पनि आजको लागि तपाईँहरूको लागि एकदमै जटिल इम्पोर्टेन्ट चाहिँ होइन टिप्स हुनेछ। धनबहादुरजी नमस्कार, आफ्नो परिचयसँगै तपाईँ अघि बढ्न सक्नुहुन्छ।
ए नमस्ते, मेरो घर अब यही गणेशमान धनुषा जिल्लाको चारनाथ नगरपालिका वार्ड नम्बर 1 लालपुर।
हजुर
यसै स्थानमा तपाईँले चाहिँ अब तपाईँ अब योभन्दा अगाडि विगतमा तपाईँ कता हुनुहुन्थ्यो, विभिन्न व्यवसायहरू अथवा आफ्नो होइन कर्म गर्दै हुनुहुन्थ्यो।
हजुर
त्यसको सिलसिलामा अब तपाईँ यस हाम्रो यो गणेशमान चारनाथ नगरपालिका लालपुर भन्ने ठाउँमा आएर तपाईँ एउटा चाहिँ व्यक्तिले यत्रो समाजको लागि एउटा उदाहरणीय, अब हामी सधैँभरि चाहिँ कृषिमा चाहिँ के छ भने परम्परागत रूपमा चाहिँ अन्य अब पहिलादेखि गर्दै आएको मकै अनि यही उखु खेती अनि त्यही धानहरू मात्रै हाम्रो यहाँ भनौँ न, हामी पनि हुर्केर यतिका वर्ष भयौँ, त्यो खेतीहरू मात्रै गरिरहेको देखिरहेको थियो कि।
हजुर हजुर
त्यसले गर्दाखेरि तपाईँले चाहिँ एउटा यो समाजमा यो माटोमा अनि हामीले पनि अब तपाईँले एउटा शिक्षाको रूपमा अहिले आएर यसरी यो ड्रागन खेतीलाई चाहिँ सुरुवात केही वर्षदेखि 4-5 वर्षदेखि मैले थाहा पाए अनुसारले गर्दै हुनुहुन्छ।
हजुर,
अनि म चाहिँ धेरै आभारी छु, म धेरै खुसी छु होइन।
धन्यवाद हजुरलाई।
त्यसपछि तपाईँले गर्नुभएको यत्रो फर्म अब मलाई अहिले एउटा सौभाग्य भनौँ, त्यस्तै समय सापेक्ष एउटा मिल्यो पनि तपाईँको यो फर्म भिजिट गर्ने एउटा मौका अवसर मिलेको हुनाले र प्लस तपाईँले पनि अब केही कुराहरू मसँग अब सेयर गरिदिनु भन्ने हिसाबले भन्नुभएको हिसाबले गर्दाखेरि म तपाईँको बारेमा अब यो तपाईँको फर्म भिजिट गर्दै गर्दाखेरि अब मैले देखेको कुराहरू अब हजुरलाई म सेयर गर्न चाहन्छु।
हजुर हजुर
त्यसै गरी अन्य हाम्रो यो धनुषा जिल्ला चाहिँ अब पहिलादेखि नै तराई विशेष गरी कृषि प्रधान देश चाहिँ भनेर चिनिँदै आएको नेपाल, त्यसमा गरी विशेष गरी हाम्रो तराई मुलुकको यो अब जिल्लाहरू, त्यसमा पनि अब हाम्रो कृषिमा चाहिँ अन्यत्र अरू जिल्लाहरूमा चाहिँ म यसो केही पेसाको हिसाबले जाँदै गर्दाखेरि पनि अब त्यति कृषिमा हाम्रो यो धनुषा जिल्ला है, विशेष गरी यो रोडदेखि उत्तरी बेल्टमा हाम्रा अग्रजहरू किसानहरू भनौँ न, अब अङ्कल दाजुभाइ होइन, अब सानो अनुसारका जुन अहिले कृषिमा आबद्ध हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो एउटा परिवर्तन गर्न चाहिँ अब चाहनु भएको छैन क्या।
हजुर हजुर हजुर, सम्पूर्ण सम्पूर्ण,
त्यस्तो भन्नाले अहिले हामीले अब के के चेन्जहरू होइन, अब कृषि गर्दाखेरिमा केमा चाहिँ अलिकति फाइदा छ होइन, माटोको परीक्षण गरेर त्यो अनुसारले चाहिँ अब कुन माटोमा त्यसको टेस्ट गरेर त्यो अनुसारको एउटा चाहिँ व्यवसायहरू सञ्चालन गर्दाखेरि है अब के राम्रो हुन्छ अथवा फाइदा हुन्छ, त्यो चाहिँ हिसाबमा चाहिँ हाम्रो समाजमा चाहिँ यो हाम्रो रोडदेखि उत्तरी बेल्ट विशेष गरी देखिएन क्या।
हजुर हजुर हजुर, देखिएन।
अनि यो तपाईँले चाहिँ एउटा उदाहरणीय काम, यो मेरो वास्तविक भन्नुपर्दाखेरि एउटा उदाहरणीय काम, अब तपाईँले पनि म तपाईँकै फर्ममा आएर हेर्दाखेरि पनि आहा भन्ने एउटा चाहिँ मनमा फिल हुन्छ क्या होइन।
हजुर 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 हजुर
सधैँभरि हामीले चाहिँ बाली नाली लाउँदाखेरि चाहिँ के छ, जहिले उखु होइन मकै अब धान बाली मात्रै देखिरहेको हुँदाखेरि अब त्यही आसपासमा यही गाउँमा आएर टक्कसँगले यसो हेर्दाखेरि चाहिँ एउटा चाहिँ छुट्टै किसिमको प्रजातिको एउटा यो फलफुल अथवा यो खेती एउटा व्यवसाय गरेको देख्दाखेरि अब भोलि पर्सि अहिले सानै बोट छ क्या, अब भोलि पर्सि ठुलो भएर यहाँ हराभरा मजाले फुल फुल्दाखेरि आहा होइन, संसारको खुसी त्यतिखेर फिल हुन्छ क्या।
हजुर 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 हजुर,
जब मिहिनेत गर्नुहुन्छ त्यो त्यसपछि जतिखेर परिमाण आउँछ त्यसको होइन, त्यतिखेर खुसी भइन्छ क्या, सन्तुष्टि भनेको त्यो हो।
एकदमै, हजुर हजुर
अब तपाईँलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै म धन्यवाद दिन चाहन्छु। त्यसै गरी अन्य हाम्रा यो धनुषा जिल्ला गणेशमानमा रहेका किसान दाजुभाइ दिदीबहिनीहरूलाई पनि के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले पनि अन्यत्र अझै केही कुराको अन्य कुनै व्यवसायहरू गर्दाखेरि कुनै कृषिमा अन्य किसिमको आधुनिक हिसाबले चाहिँ विभिन्न किसिमको औजारहरू छ, अब गभर्मेन्टहरूले चाहिँ विभिन्न किसिमको सेवा सुविधाहरू दिएको छ, त्यसले गर्दाखेरि त्यसको चाहिँ स्रोत साधनको प्रयोग गरेर अझै पनि भावी दिनहरूमा चाहिँ अलिकति परिवर्तनको हिसाबले आधुनिकीकरणको हिसाबले चाहिँ खेती गर्नुपर्छ भन्ने मलाई लागिरहेछ।
हजुर, हजुर
अब मेरो पनि अब पछि एउटा पेसाको हिसाबले म अहिले केही अब संस्थामा आबद्ध भएको कारणले गर्दाखेरि आफ्टर टाइम पछि चाहिँ मैले पनि अब भनौँ न बिफोर भनौँ न त्यसपछि चाहिँ मैले पनि अब केही एउटा सोचहरू अब बनाइरहेको छु।
हजुर हजुर
अब तपाईँले यो फर्महरू देख्दाखेरि, तपाईँले गर्नुभएको व्यवसायहरू देख्दाखेरि मलाई पनि उत्प्रेरणा चाहिँ एउटा हौसला चाहिँ जागेको छ, म पनि केही गर्छु भन्ने एउटा तपाईँहरूबाटै सिकेर तपाईँहरूबाट पनि।
हजुर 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 हजुर। ओके, हुन्छ, धन्यवाद। चाहिँ आज धनबहादुरजी, उहाँ चाहिँ वास्तविक भन्नुपर्दाखेरि देश नरेशको सेवा अनि उहाँ चाहिँ नेपाल चाहिँ जङ्गी आर्मी हुनुहुन्छ। अनि उहाँसँग धेरै कुराहरू मैले सिक्नु छ अनि जान्नु छ र किनकि उहाँ एउटा यस्तो युवा पुस्ताको यति जागरुक अनि यति सक्षम व्यक्तित्व हुनुहुन्छ कि उहाँ जहिले पनि होइन उहाँसँग भेट भइसकेपछि हाम्रो साँच्चै नै भविष्य के बनाउने र कस्तो कसरी जाने भन्ने विषयमा यो ठुलो हामी दुईजनामा चाहिँ निष्कर्षको अन्तर्संवाद हुन्छ। यो संवादसँगै म आफ्नो व्यवसायमा लागिरहँदाखेरि बेला बेलामा हामी फोनमा पनि घन्टौँसम्म बोलेर चाहिँ समयहरू काट्ने गर्छौँ होइन। र यो तपाईँ उहाँ र मेरो के भन्ने चाहिँ यो रहस्य एउटा गसिप भन्नु पऱ्यो होइन। अब हुन त अब एउटा चाहिँ प्रेमीले एउटा प्रेमीले अथवा चाहिँ के प्रेमिकाले अथवा एउटा केटाले एउटा केटीको सँगको गसिप हुन्छ, तर त्यो मात्रै गसिप होइन कि हामी यस्तो एउटा समीपमा छौँ कि उहाँसँगको कुराकानीमा हामी घन्टौँसम्म राति कहिलेकाहीँ त 12-1 बजीसम्म पनि कुराकानी छलफल हुन्छ कि होइन। अनि साँच्चै नै जतिखेर पनि हामीसँग जोस अनि जाँगरको मात्रै कुरा हुन्छ, ए भएन उसो भएन त्यसो, हामी गनगन छैन, हामी यसरी जानुपर्छ, यो तरिकाले जानुपर्छ, यो हो भनेर चाहिँ उहाँ र मेरो एक अर्कामा चाहिँ कुराहरू सेयर हुन्छ। अनि उहाँलाई भेट्न साथै चाहिँ मलाई एकदमै गौरव लाग्छ। अनि उहाँसँग भेट्दा चाहिँ मलाई एकदम खुसी पनि लाग्छ, किन जोस छुट्टै छ, जाँगर छुट्टै छ। उहाँ चाहिँ एउटा होइन एउटा यति ठुलो चाहिँ देशलाई नै चाहिँ होइन खबरदारी गर्ने एउटा संस्थामा भएर पनि उहाँले भविष्यको लागि चाहिँ उहाँले बाख्रा फार्म गर्छु भनेर चाहिँ उहाँले लाखौँ लगानी गरेर चाहिँ उहाँले फार्म पनि तयारी गरिसक्नु भएको छ। उहाँ पछि चाहिँ जुन जागिरबाट निस्किसकेपछि, निष्कासन भइसकेपछि म यो गर्छु भनेर चाहिँ उहाँले त्यस्तो एउटा भिजनको साथ चाहिँ उहाँ अघि बढिरहनु भएको छ। यसै सन्दर्भमा उहाँ आज चाहिँ लालपुर चाहिँ गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 1 लालपुर यो थाकलघारी चाहिँ यो नयाँ बस्तीको क्राइटेरिया उहाँको पनि यहीँ छ बसाइ। यो बसाइमा चाहिँ उहाँ आउनु भएको छ। अनि त्यही आएको समय त्यो सन्दर्भलाई पारेर त्यो संयोगमा चाहिँ मेरो चाहिँ ड्रागन फार्म चाहिँ भिजिट गर्ने होइन चाहिँ मनसाय राख्नुभयो र जाउँ न भनेर मैले पनि होइन निम्तो गरिसकेपछि हामी आएको। र फेरि पनि प्रसङ्ग
हस् त, अब हजुरलाई धेरै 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 धन्यवाद।
धनबहादुरजीलाई नै म केही कुराहरू प्रश्न फेरि हामी अघि बढ्नेछौँ। बोल्नुहोस् हजुर, भन्नुहोस्।
हजुर, अब हजुरले अब जस मैले त हजुरलाई भनिसकेँ, अब हामीले यो गाउँ समाजमा यो ठाउँमा चाहिँ केही परिवर्तन र कृषि क्रान्ति गर्नुपर्ने अब जरुरी देखेको छ है।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई म के भन्न चाहन्छु भने, जो कोहीले पनि यदि कुनै कामको स्टार्टिङ अथवा सुरुवात गर्छ भने एउटा खुट्टा तान्ने प्रवृत्ति हाम्रो नेपाली समाजमा रहेको हुँदाखेरि त्यस्तो कृपया कसैले पनि नगरिदिनु होला। यदि सक्नुहुन्छ भनेदेखि एउटा आर्थिक रूपमा नसके पनि एउटा हौसला होइन, एउटा बोली वचनले पनि ल बाबु तिमीले गरेको काम ठिक छ होइन, केही आइडियाहरू छ भने आफूसँग पनि केही कुरा देखेको छ भनेदेखि त्यो कुराहरू सेयर गर्ने, त्यस्तो किसिमको प्रविधि चाहिँ गाउँ समाजमा आफ्नो दाजुभाइहरू कसैले पनि त्यस्तो किसिमको नगरिदिनु होला। हौसला प्रदान गरेर काम गर्ने व्यक्तिलाई एउटा जोस जाँगर उमङ्ग चाहिन्छ, यति भन्दैछु म। त्यसले गर्दाखेरि एउटा सुनौलो अवसर यो भिजिट फर्म गर्दाखेरि म आज धेरै खुसी भएको छु।
हजुर हजुर, धन्यवाद।
एउटा समय सापेक्ष एउटा मिलाएर यस ठाउँमा आउनुभयो र आगामी दिनहरूमा पनि थोरैबाट स्टार्ट गर्नुभएको हाम्रो अहिले दुर्लभ जेठामोहन यहाँ सर हुनुहुन्छ, अब केही समय पहिलादेखि र अब भविष्यमा पनि उहाँले अहिले यो लिजमा यत्रो जग्गाहरू बिघौँ बिघा लिएर एउटा आँट भरोसा एउटा चाहिँ दृढ सङ्कल्प गरेर म गर्छु भन्ने एउटा जोस जाँगरले साथ गर्नुभएको छ।
हजुर
उहाँलाई भविष्यको एकदम उहाँले उन्नति प्रगति त डेफिनेटली गर्नै हुन्छ उहाँले, किनकि कुनै काम पनि गर्छु भनेर आँटिसकेपछि त्यो सम्भव हुन्छ।
एउटा सिद्धान्त छ, काम गर्नु, परिश्रम गर्नु, फलको आशा नगर्नु भन्छ।
हजुर,
तर फल जसले परिश्रम गर्छ त्यसले अवश्य रूपमा फल प्राप्त गर्नुहुन्छ। एउटा ज्वलन्त उदाहरण उहाँ हुनुहुन्छ। अब पछि गएर मैले पनि अब आफ्नो हिसाबले म पनि जे जति हिसाबले सक्छु म पनि एउटा व्यवसायमा आबद्ध हुनेछु भन्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनी गणेशमान चारनाथ, विशेष गरी लालपुर क्षेत्रबिघा हाम्रो यो एरिया थाकलघारी, त्यसै गरी तिनतले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि तपाईँहरूले पनि उहाँको फर्म भिजिट गरेर व्यावसायिक रूपमा चाहिँ अन्य अझै ड्रागन फ्रुट, अन्य अरू अरू पेसाहरू, केरा खेतीहरू, अन्य अरू अरू एबिसिडी कुनै तपाईँहरूले गर्न सक्नुहुन्छ भन्दै मेरो दुई शब्द यहीँ अब केही समय मैले यहाँ बोलेँ होला।
thank you. थाकलघारी, तिनतले,
अब त्यसमा पनि केही कुराहरू अब अन्यथा छ भनेदेखि अब कृपया तपाईँले त्यही अनुसारले चाहिँ बुझिदिनु होला भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद। हुन्छ, जे जति आफ्नो मनमा लागेको कुरा र हाम्रो जुन प्रगतिको कुराहरू र चाहिँ होइन हामीले गर्नुपर्ने र मान्छेले होइन मान्छेले मान्छेलाई कसरी सहयोग गर्नुपर्छ भन्ने विषयमा विशेष गरी एकदमै उहाँले सराहनीय जुन आवाजलाई उहाँ बुलन्द बनाउनु भयो र हाम्रो युट्युब च्यानलमा चाहिँ होइन उहाँलाई पनि आज जोड्न पाउँदाखेरि चाहिँ म आफूमाथि आफै धन्यवादी पनि छु। हुन्छ, यही भन्दै हाम्रो मेरो चाहिँ दुर्लभ जेठामन अफिसियल च्यानललाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब कसै गरी गरिदिनु होला। भर्खरै ग्रो हुँदैछ चाहिँ आज 15-20 दिन जति भयो होला युट्युब च्यानल खोलेको आज होइन, त्यही 1500-1600 जति कति के कति पुगेको छ चाहिँ सब्सक्राइबर होइन। र तपाईँहरूलाई म के जानकारी गर्न चाहन्छु भने ड्रागन सम्बन्धी चाहिँ तपाईँहरू यदि होइन चाहिँ ट्रेनिङ गर्न चाहनुहुन्छ भने अभिमुखी तालिम के भन्छ नेपालीमा, के अरे अङ्ग्रेजीमा ओरिएन्टेसन चाहिँ प्र्याक्टिकल र थ्योरिकल बराबरी गरेर हामी जान्छौँ।
प्र्याक्टिकल
किनकि हिजो पनि मैले जेन्जी भाइहरूलाई चाहिँ मैले यहाँ काम लगाइरहेको थिएँ, उनीहरूलाई काम पनि सिकाएँ अनि कामसँगै चाहिँ उनीहरूलाई मैले चाहिँ आर्थिक बाटो पनि मैले केही दिएको थिएँ होइन। अनि उनीहरू काम सिकाउनुपर्छ, बच्चाहरूलाई चाहिँ हामीले त्यत्तिकै छाडा छोड्नु हुँदैन। यदि फुर्सद जो कोही हुन्छ भने चाहिँ ड्रागनमा चाहिँ पुरै स्प्रे गरेर चाहिँ यसरी यो कटिङ यो हरेक कुराहरू हामी सिकाइदिन्छौँ। र यहाँ आएर काम सिकिसकेपछि ऊ त्यसै जाँदैन, उसले पैसा लिएर जान्छ होइन। किनकि बच्चाहरूलाई सानो डट कापीहरू हरेक किन्नु हुन्छ नि त होइन। धनबहादुरजी हुन्छ, उहाँले त कुराकानी राखिसक्नु भएको छ।
एकदम
केही छिन चाहिँ म केही दृश्यहरू चाहिँ म पूर्ण रूपमा चाहिँ फेरि पनि उहाँ अघि बढ्दै गरेको हिँड्दै गरेको म खिच्नेछु। हाम्रो यो हिजो मात्रै जेन्जी भाइहरूले चाहिँ अनि मल लगाउनलाई अनि यो काटछाट गर्नलाई सबै कुरा तयारी गरेर चाहिँ त्यो भाइहरूले चाहिँ सपोर्ट गरेर अनि हाम्रै लालपुरको भाइहरूले अनि यसरी धनबहादुरजी चाहिँ उहाँले निरीक्षण गरिरहनु भएको छ, उतै अघि बढिरहनु भएको छ। यहाँहरू नानी आउनु न, हाम्रो छोरीहरू नानीहरू हाई गर न खै त।
हाई।
धनबहादुरजी चाहिँ उताबाट चाहिँ साइड च्यापेर चाहिँ घुम्दै आउँदै कस्तो लाग्दैछ तपाईँलाई?
होइन, एकदम ठिक छ, एकदम म त एकदम ह्याप्पी छु कि। अब यहाँ कहिले नदेखेको चिजहरू अब यो पनि एउटा एक्स्ट्रा हो क्या।
हजुर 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 हजुर
होइन, मैले त्यो अघि नै भिडियोमा भनिसकेँ, हामीले सधैँ गहुँ मकै उखु यही देखेको बारीमा, अब अहिले आएर यो छुट्टै किसिमको यो स्टार्टिङ मात्रै सुरुवातको फेज मात्रै छ यो।
हजुर हजुर
अब पछि यसको त भनिहालेँ, यसको पछि जुन यसको यो परिपक्व भएर यो वयस्क भएर जब उसले एक किसिमको फल दिन्छ नि, त्यतिखेरको त्यो आनन्द र अब त्यतिखेरको जुन रमणीय एक किसिमको यो फुल फुल्दाखेरिको त्यो छुट्टै छ।
हजुर हजुर।
मैले भिडियोहरूमा तपाईँको धेरै देखिरहेको छु।
भन्छ नि, भनाइ छ नि एउटा नदेखेको के अरे सपना देख्नेहरू संसारका रक्षकहरू हुन्, सपना नदेख्नेहरू पखाटा काटेका चरीहरू जस्तै हुन्।
आजको ए सरी,
किनकि उहाँले भन्दै हुनुहुन्छ भोलिको दिन यो फुल्दै गर्दा यो फल्दै गर्दा कति रमाइलो होला कि। किनकि इमेजिङ भनेको धेरै पर देख्नुहुन्छ। उहाँसँग चाहिँ मैले सिक्नुपर्छ र जो कोही तपाईँ हामीले सिक्नुपर्छ। एउटा युवा भएर पनि यति चाहिँ बुढ्यौली पङ्क्तिको चाहिँ एउटा उहाँसँग त्यो एउटा साक्षरता छ, त्यो एउटा चाहिँ उहाँसँग चाहिँ त्यो एउटा हिरोनेस छ कि उहाँले उहाँको हिरोनेसलाई चाहिँ खोतल्नको लागि, उहाँ बोल्नको लागि चाहिँ केही उहाँलाई कोट्याउनुपर्छ, केही जिस्काउनुपर्छ, त्यसपछि यति ठोस चिजहरू उहाँले दिनुहुन्छ। धन्यवादजी, अब के गरौँ तपाईँ इन्डिङ गरिदिउँ?
हजुर हुन्छ, हस्, thank you. अब तपाईँको यो फर्म भिजिट गर्ने मौका
यो मेरो युट्युब च्यानललाई चाहिँ तपाईँका जे जति पनि होइन शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूलाई केही आह्वान गर्नुहुन्छ कि लाइक कमेन्ट सब्सक्राइबको विषयमा अलिकति बोलिदिनुहोस्, त्यसपछि म भिडियो इन्डिङ गर्छु।
ठिक छ। अब उहाँले चाहिँ हाम्रो जुन अहिले उहाँ सरको एउटा के छ यो युट्युब च्यानल, म युट्युब च्यानल होला दुर्लभ जेठामन उहाँलाई म त सेयर गरिहाल्छु, तपाईँहरूले पनि हेरिसकेपछि उहाँले गर्नुभएको गतिविधिहरू होइन, उहाँले गर्नुभएको गतिविधिबाट हामीले के कुराहरू सिकिन्छ भनेदेखि तपाईँहरूले राम्रो चिज छ भनेदेखि तपाईँले राम्रोसँग हेर्नुहोला, सिक्नुहोला, आउनुहोला, फार्म भिजिट गर्नुहोला।
युट्युब च्यानल छ दुर्लभ जेठामन अफिसियल। हजुर।
यदि तपाईँहरूलाई यसको पनि बिरुवाहरू आवश्यक छ भनेदेखि उहाँलाई सोध्नुहोला। त्यसै गरी मैले पनि स्टार्टिङ गरिरहेको छु, दुई चारवटा बोटबाट मैले सुरु गरेको छु। यदि तपाईँहरूले पनि आफ्नो घरमा धेरै व्यावसायिक रूपमा यदि समय छैन, रुखहरूको जग्गा छैन भने पनि केही यो करेसाबारीमा कौसीमा लगाएर पनि यो के गर्दा खेती गर्न सकिन्छ। र यसको फलको स्वाद र यसको फाइदाहरू भन्ने कुराहरू तपाईँले यही युट्युबभित्र च्यानलमा पनि हेर्नुहोला, नत्र अन्यत्र ड्रागन फ्रुट भनेर हेर्नुहोला।
सकिन्छ। हेर्नुहोला
यसका फाइदा, यसका विशेषताहरू, यसका गुणहरू धेरै किसिमका छन्।
विशेषताहरू।
हामीले यो अहिलेसम्म नजानेर नबुझेको हिसाबले गर्दाखेरि यो के हो कसो हो भन्ने हुन्थ्यो, तर यो बुझिसकेपछि अहिले उहाँ है सरको फार्ममा मान्छेहरू बिरामी भएर कहाँ कहाँदेखिबाट आउनुहुन्छ।
हजुर।
र फल भनेको कुरो धेरै स्वास्थ्यको लागि हेल्थी हो है, मैले त्यसरी बुझिरहेको छु।
फोन गरे गरे गर्नुहुन्छ उहाँहरूले। हजुर हजुर। धन्यवाद। लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्। उहाँ जति धनबहादुरजीको साथीहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ होइन, अनि मेरो तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने मेरो युट्युब च्यानल चाहिँ 15-20 दिन मात्रै भएको छ होइन, अब भर्खरै चाहिँ खोलेको अनि चाहिँ 1000 सब्सक्राइबमा भन्दा माथि पुगिसकेको छ। अनि तपाईँहरूले चाहिँ यस्तै यस्तै भिडियोहरू जानकारी पाउनको लागि चाहिँ तपाईँहरूको होइन फेसबुक अथवा युट्युब वालमा चाहिँ आइपुग्नेछ। तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ प्लिज नभुल्नुहोला। हस्, धन्यवाद।
धन्यवाद।